रवि र बालेन पनि नेपालको लागि होइनन्। रवि र बालेन भनेको नेपाल सकाउनको लागि आएका हो भविष्यमा, अहिले होइन।
भविष्यमा उनीहरूकै डिजाइनमा बनेका किनिएका नेपालीले आफ्नो पनि के फाइदा हुन्छ कि गोर्खा छेउमा गएर आन्दोलन गरिसकेपछि चाहिँ मैले पश्चिमको एउटा पाउँछु कि भनेर चाहिँ चाइना टार्गेट गराएर मिसन तिब्बतलाई टार्गेट गराएर यहाँ नेपालमा चाहिँ आन्दोलन कसले फ्याँक्थ्यो त झटारो भन्दा अमेरिकाले फ्याँक्थ्यो। भारत हार्यो, अब जित्नलाई भारतले ह्याक गरिदियो, सुशीला कार्की प्रधानमन्त्री ठेलिदियो, जता आउँछ त्यतैको खाएर त्यतैलाई ट्रान्सपोर्ट गरेर एउटा कुना बेचिदिने नेता बन्ने, यिनीहरूको डिजाइनै यही हो। यिनीहरू बर गोरु भनेको के भन्दा नीति र नियम संविधान बनाउने निर्देशन दिने त्यही व्यक्ति मात्रै फरक। बुढो गोरु भनेको कम्युनिस्ट काङ्ग्रेस माओवादीहरू गर्छु गर्छु भनिदिने, पैसा खाइदिने, जनताले विरोध गरेपछि नगर्ने, अमेरिकाले भाटा हानेको त्यही भएर यिनीहरूलाई गनेर भाटा हाल्यो, उनीहरूको पैसाले बनाएको घर आग लगाइदिइहाल्छ नि।
रवि लामिछाने नखुबाट छुट्नको लागि र नेपालमै बसेर नेपालको माया गरेर सच्चिनको लागि गर्नुपर्ने प्रयासका कामहरू के हुन्? तसर्थ उनी रवि लामिछाने छुट्छन्।
यो फसाएको फसाएको भनेको कहाँ हो त भन्दाखेरि राज्यले फसाएको होइन रवि लामिछानेलाई भन्ने हो भने होइन। रवि लामिछानेलाई फसाउने व्यक्ति रवि लामिछाने भन्दा माथिल्लो एक स्टेप छ नि अहिले विदेशमा कहाँ कहाँ लुकेर बसेको छ भन्ने। न्युज 24 पनि खोलिकन न्युज 24 खोल्नको लागि केपी शर्मा ओली यावत प्रधानमन्त्री त्यतिखेर भएका राज्यसँग चाहिँ अनुमति लिइकन गर्दासम्म यो मान्छे ठिक त जहाँ यसले जनताको भ्युजहरू बटुलेर रवि लामिछाने वाइ वाइ भन्ने भयो। अब रवि लामिछाने अहिले किनभने अहिले त सञ्चार मन्त्री लगायत उसको त अकाट्य हुन्थ्यो नि होइन र, उसले टिक्न किन सकेन भन्दा उसलाई अमेरिकाको प्रेसर पर्यो।
हो।
कुरा यति नै थियो। रवि लामिछानेले पनि 1 2 3 4 5 कहिले पनि एमसिसीको विरोध गरेन, एक नम्बर।
भनेपछि रवि लामिछाने अमेरिकाकै डिजाइनमा भित्र फसेका हुन्।
सुन्नुहोस् है, 1000%,
5वटा अदालतमा मुद्दा पर्नु नै अमेरिकाको डिजाइन हो।
1000%, 1000%
पटक पटक भिआइपी नेताहरूको लर्को जेल कारागारमा पुग्दा पनि रवि लामिछाने नछुट्नुको कारण अमेरिकाको डिजाइन।
छुट्न नसक्नु। किन भन्दा ऊ उहीँदेखि मुद्दा लाएर आएको मान्छे हो नि, कि उसलाई यति नै थाहा छ कि कुनै पनि हिसाबले त आफ्नो ठाउँमा पुगेपछि इन्टोपेसी एमसिसी प्लस अमेरिकाले चाहेको सर्वधर्म क्रिस्चियन धर्म पनि संविधानमा लेख्नु पर्यो। बालेनले पहिला डिजाइन खेलेको थियो नि त, बोलाउँदाखेरि भारत पनि गएन होइन। ओहो भारतले पहिल्यै उहाँ ग्रेटर नेपालको नक्सा राख्थ्यो होइन, वाह वाह बालेन भएको होइन, मिडियाले वाह गरे होइन।
हो।
त अब फेरि निर्देशनमा चाहिँ कहाँ गयो त के अरे चाहिँ भन्दाखेरि अब बालेन कहाँ पुग्यो भन्दा बालेनले यो त डेन्जर, नेपालको लागि सबभन्दा डेन्जर भनेको को हो त भन्नुहुन्छ भने रवि लामिछाने, बालेन शाह, हर्क साम्तामको चाहिँ परीक्षा बाँकी छ है। फेरि पनि मैले भन्छु, हर्क साम्ताम तिमी यति यो देशको प्रधानमन्त्री बन्नु छ भने तिमीले हजुरबाउ जिजुबाउले मानेको धर्म मान है। फेरि पनि यही भन्छु, उसको जिजुबाउ हजुरबाउले के मानेको छ हजुरबाउ खालेलाई सोध्नु नि, हजुरबाउ नभए पनि भन्दा त उसले त क्रिस्चियन पक्कै मानेको थिएन।
भन्नाले कुन धर्म हो? ए उनी क्रिस्चियन हुन् त्यसो भए?
हामीलाई थाहा हल्लाको कुरा, हामीले त क्रिस्चियन भनेको छैन, हल्ला र देखावटी कुरा पनि त्यस्तै छ नि त होइन। त्यो भनेको कारण यति राजनीति गर्ने व्यक्तिहरूले विकास र उन्नति आफ्नो प्रगति र मेहनतलाई धर्मको खोलमा लगाएर टाँस्छौ भने पतन हुन्छ है। किन भन्दा धर्म भनेको हाम्रो जिजुबाजेहरूले कुप्राबाजेहरूले के मानेर आएको छ त्यो मान्नु पर्दछ। सुख र शैली भोग भयो भन्दैमा परिवर्तन गर्न हुन्न। धर्म भनेको सूर्य हो, धर्म भनेको आकाश हो, धर्म भनेको चन्द्रमा हो, धर्म भनेको पृथ्वी हो, धर्म भनेको वायु हो। यो परिवर्तन भएको छैन, परिवर्तन भयो मानिस। के भन्छ एउटा हिन्दी भजनले, न चाँद न बदला न सूरज न बदला न बदला आसमान, कितना बदल गया इंसान भन्छ नि भजनले एउटा।
हो।
न सूर्य बदलेको छ, न आकाश बदलेको छ, न चन्द्रमा बदलेको छ, न पृथ्वी बदलेको छ, न पानीको स्वाद नै बदलेको छ, न अमिलो दिने भोकटेले न कलियो गुलियो दिएको छ, न धानको बोटमा मकै नै फलेको छ। बदलेको छैन नि।
छैन।
प्रकृतिले आफ्नो धर्म र नियम निश्चित राख्छ भने मानव मात्र यति छाडा किन? कुरा हाम्रो यहाँ हो। त्यस कारणले छाडा हुनु भनेको छाडा गाई जस्तो हो, जसले पिट्न नि सक्छ, जता लडाएर जता बेचिन नि सक्छ। यसैले परम धर्म भवाभई अर्काको देशको धर्म नमान्नु, आफू च्याँ गरेर रोएको माटोमा जहाँ पहिला आमाको शरीरबाट छुटेर पाइलो टेकेको छ त्यो देशको धर्म मान्नु जुन धर्म बाबुबाजेले मान्दै आए।
यो त हर्क साम्पाङलाई उपदेश भयो।
सबैलाई अरू हाम्रो यहाँ क्रिस्चियन भाइहरू पनि अरू पनि होला नि, तिनलाई पनि हो।
अब तपाईँले होइन, तपाईँले अहिले जसरी रवि र बालेन पनि नेपालको लागि होइनन्, रवि र बालेन भनेको नेपाल सकाउनको लागि आएका हो भन्दै गर्दा
फेरि मैले अर्को पनि छ यसमा ऊभन्दा यिनीहरूभन्दा बाटो चतुर्मासे कुमाई भएर निस्किएको दुर्गा प्रसाई होइन। यति यो बहर गोरुहरू, मैले भने बुढो गोरु भनेको कम्युनिस्ट काङ्ग्रेस माओवादीहरू गर्छु गर्छु भनिदिने, पैसा खाइदिने, जनताले विरोध गरेपछि नगर्ने, अमेरिकाले भाटा हानेको त्यही भएर यिनीहरूलाई गनेर भाटा हाल्यो। उनीहरूको पैसाले बनाएको घर आग लगाइदिइहाल्छ नि, उनीहरूको पैसा राखेको त्यहाँ ल्याएर आग लगाइदिइहाल्छ नि होइन। हामीलाई योभन्दा एमसिसी पास हुने बेलामा भनेको थियो अमेरिकाको त्यस्तै कोही व्यक्तिले होइन, यदि हाम्रो पैसा खाएर काम गर्दैन भने कि त हाम्रै देशमा ल्याएर कुटेर यिनीहरूलाई गोली हान्ने हो, होइन भने यिनीहरूकै देशमा घरभित्र आग लगाउने हो भनेको थियो अमेरिकाको कोही व्यक्तिले मलाई होइन भनेको थियो त्यतिखेर, धेरै वर्ष अगाडि भनेको थियो। एमसिसी सँगसँगै इन्डोपेसी पास गरेन, नेपालमा सेनाहरू बढार्ने ठाउँ दिएन, जनताले विरोध गर्छ, नेपाली जनताको हातबाट कुटाइ खानु त ठिक छैन। त्यही भएर उनीहरूकै डिजाइनमा बनेका किनिएका नेपालीले आफ्नो पनि के फाइदा हुन्छ कि गोर्खा छेउमा गएर आन्दोलन गरिसकेपछि चाहिँ मैले पश्चिम गएर पाउँछु कि भनेर चाहिँ चाइना टार्गेट गराएर मिसन तिब्बतलाई टार्गेट गराएर यहाँ नेपालमा चाहिँ आन्दोलन कसले फ्याँक्थ्यो त झटारो भन्दा अमेरिकाले फ्याँक्थ्यो। भारत हार्यो, अब जित्नलाई भारतले ह्याक त्यहाँ गर्थ्यो, सुशीला कार्की प्रधानमन्त्री ठेल्थ्यो। अनि हामीले जहाँ अङ्कुश लाउन पर्ने लगाएको छौँ, यो देशमा धर्म राजा सेना बाहेक अरूले यति चल्छ भने तन्त्र मन्त्र यन्त्र षड्यन्त्र जादु टुना सब लागेर अस्तव्यस्त तनावग्रस्त बनाइन्छौँ। यो चाहिँ पक्का हो, ठोकेर राख्नु लेखेर राख्दा हुन्छ। यसकै नाम हो कल्की अवतार, यसकै नाम हो कालको पनि महाकाल। यो काल अहिले सबैलाई लागु हुनुपर्छ। त्यस कारणले धर्मलाई ढुङ जताउँदै देवी देवताले मानेन भनेर घुर्की देखाउँदै सबै भ्याएन भने जोगी बनिदिन्छु, हे के हो यो? जोगी बन्न त्यति सजिलो छ? जोगी बन्नलाई के के गरेपछि जोगिन्छ?
होइन, मैले तपाईँको मुखबाट बुझ्न चाहेको चाहिँ रवि र बालेन चाहिँ नेपाल सकाउनको लागि आएका हुन् भविष्यमा, अहिले होइन।
भविष्यमा
तर अहिले जसरी
यो गगन थापा, रवि लामिछाने, यो बालेन शाह, यो हर्क साम्पाङ न्युट्रलमा छ, फेरि पनि भन्दैछु मैले। अनि यो भएका यी राप्रपाका एक दुईजना अरू छन् होइन, जुन दरबारमा नि ठिक, माओवादीमा नि ठिक, काङ्ग्रेसमा नि ठिक, कम्युनिस्टमा नि ठिक, विदेशीसँग ठिक, भारतसँग ठिक, चाइनासम्म नि ठिक, जता आउँछ त्यतैको खाएर त्यतैलाई ट्रान्सपोर्ट गरेर एउटा कुना बेचिदिने नेता बन्ने, यिनीहरूको डिजाइनै यही हो। यिनीहरू बर गोरु भनेको के भन्दा नीति र नियम संविधान बनाउने निर्देशन दिने त्यही व्यक्ति मात्रै फरक क्या, यति हो।
गुरु, म तपाईँको मुखारबिन्दुबाट यो अन्तिममा मैले जिज्ञासा गरेको भनिदिनुहोस् कि रवि लामिछाने नखुबाट छुट्नको लागि र नेपालमै बसेर नेपालको माया गरेर सच्चिनको लागि गर्नुपर्ने प्रयासका कामहरू के हुन्?
हजुर,
तसर्थ उनी रवि लामिछाने छुट्छन्।
यस्तो एक नम्बरमा फसाएको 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 भन्छन् रवि लामिछानेलाई होइन। यो फसाएको फसाएको भनेको कहाँ हो त भन्दाखेरि राज्यले फसाएको होइन रवि लामिछानेलाई भन्ने हो भने होइन। रवि लामिछानेलाई फसाउने व्यक्ति रवि लामिछाने भन्दा माथिल्लो एक स्टेप छ नि अहिले विदेशमा कहाँ कहाँ लुकेर बसेको छ भन्ने, को हो त्यो एकजना जीबास होइन।
जीबी राई।
अब यो जीबी राई भन्ने व्यक्ति को रहेछ त भन्नुहुन्छ भने जस्तै हाम्रो यहाँ अमेरिकाको एमएससी र भारतको एमएससीका एमएस्टरहरू भने जस्तो रहेछ यो। यिनीहरू कागजमा गर्ने, यो चाहिँ डाइरेक्ट गर्ने होइन। यसले जता पनि मिलाउन सक्ने, यसले चाहेको घडीमा जसलाई पनि फसाउन सक्ने व्यक्ति रहेछ। यो पन्जाको लालचमा र रवि लामिछाने पनि उसले मिडियाबाजी गरेर युट्युबबाट भूत खोज्दै हिँडेको मान्छे गएर अब न्युज 24 पनि खोलिकन न्युज 24 खोल्नको लागि केपी शर्मा ओली यावत प्रधानमन्त्री त्यतिखेर भएका राज्यसँग चाहिँ अनुमति लिइकन गर्दासम्म यो मान्छे ठिक त जहाँ यसले जनताको भ्युजहरू बटुलेर रवि लामिछाने वाइ वाइ भन्ने भयो। अब रवि लामिछाने अहिले किनभने अहिले त सञ्चार मन्त्री लगायत उसको त अकाट्य हुन्थ्यो नि होइन र, उसले टिक्न किन सकेन भन्दा उसलाई अमेरिकाको प्रेसर पर्यो।
हो।
कुरा यति नै थियो। रवि लामिछानेले पनि 1 2 3 4 5 कहिले पनि एमसिसीको विरोध गरेन। एक नम्बर सुन्नुहोस् है,
भनेपछि रवि लामिछाने अमेरिकाकै डिजाइनमा भित्र फसेका हुन्।
1000%, 1000%,
पाँचवटा अदालतमा मुद्दा पर्नु नै अमेरिकाको डिजाइन हो।
1000%, 1000%।
पटक पटक भिआइपी नेताहरूको लर्को जेल कारागारमा पुग्दा पनि रवि लामिछाने नछुट्नुको कारण अमेरिकाको डिजाइन।
छुट्न नसक्नु किन भन्दा ऊ उहीँदेखि मुद्दा लाएर आएको मान्छे हो नि, कि उसलाई यति नै थाहा छ कि कुनै पनि हिसाबले त आफ्नो ठाउँमा पुगेपछि इन्टोपेसी एमसिसी प्लस अमेरिकाले चाहेको सर्वधर्म क्रिस्चियन धर्म पनि संविधानमा लेख्नु पर्यो। यानि कि यो तिनवटा गरिसकेपछि अमेरिकाबाट यस्तो निर्देशन ठाडो मिल्छ रविलाई, एक सेकेन्ड पनि बस्न मिल्दैन, रविलाई तुरन्त निकाल्छ। यो हो चाहेको घडीमा।
अहिले चाहेमा।
तर अर्थ के त भन्दा नेपालमा जे जति छ रविलाई पनि हतियार बनाइदियो यो जीबी राई भन्नेले। रवि फस्यो र फसायो भनेको राज्यले फसाएको होइन नि, राज्यको त कानुन छ नि। ल केपी शर्मा ओली प्रचण्ड यो यावत अरूले त फसाए, अदालतले एउटा अदालतले फसायो, अर्कोले अर्को ठाउँमा त फसायो, अर्कोले यावत कुराहरू। अनि उहाँको बयान कस्तो फेरि केही पनि थाहा छैन, के पनि थाहा नभएदेखि अदालत अदालत घुमाएर थुनेको थुने गर्छ, फेरि के पनि थाहा नभए ढडौटी तिर्दै फेरि थुन्दै किन गर्छ? यो सबै पानीमा चाहिँ त्यो के अरे धमिलो पानीमा माछा मार्न, जनतालाई भुलभुलाइमा पार्नलाई रवि समर्थन बटुल्ने काम, काङ्ग्रेस समर्थन बटुल्ने काम, माओवादी समर्थन बटुल्ने काम। किन भन्दा चोर डाँका फटा ज्यानमारा जे भए पनि आफूले मानिसकेपछि उसले जे भने पनि मान्नुपर्ने र त्यो पार्टीको सिद्धान्तभित्र विरोध नगर्ने भनेर हुँदो रहेछ।
त्यसो भए रवि लामिछानेलाई अमेरिकाको डिजाइनमा फसाएको हो भने जीबी राई कहाँ छन्? जीबी राई कसले लुकायो?
यो जीबी राई लुकाउनुमा नेपालको नेताहरूले धेरै कोसिस गरेका हुन् होइन। अब यो विषयमा नेपालको कानुनले, हाम्रो नेपालको पुलिस यस्तो पुलिस छ जो कोही जहाँको व्यक्ति पनि उसले कुनै पनि ठाउँमा पानी मुनि पनि निकालेर समाउन सक्छ चाहेमा।
चाहेमा।
तर के भयो त भन्दाखेरि अन्तर्राष्ट्रिय दबाबद्वारा होइन, किन भन्दा रवि लामिछानेको माहौल होइन भने अहिले निस्किने हो भने त किन नि रवि लामिछाने भोलिपल्ट निस्किन्छ नि। कुलमान घिसिङसँग समायोजन गर्न त गएको हो नि,
हो।
रविलाई उताबाट प्रेसर आयो, तँ अध्यक्ष रहेनस् भने तँ त्यहाँबाट निस्किएपछि अमेरिका आएर थुनिन्छस्। दुईवटा मुद्दा अमेरिकामा अझ बाँकी छ रवि लामिछानेको। रवि लामिछानेले तिनवटा काम यहाँ नगरिकन नेपालमा त्यो पदमा, गृहमन्त्रीकै पदमा, बारम्बार अरू मन्त्रालय होइन नि उसलाई चाहिएको त्यही हो नि, फेरि गृहमन्त्रीकै पदमा गएर त्यो आफूले भनेको काम नगरिकन उसको उहाँको दुईवटा मुद्दा फाइनल हुँदैन।
के के काम हो तीनवटा मुद्दा भन्नु?
चारवटा कि तिनवटा, चारवटा कि पाँचवटा मुद्दा के अर्को चाहिँ रवि अमेरिकामा त यस्तो रहेछ नि त, विवाह गरेको श्रीमतीलाई ल्याएर बालबच्चा पाएर छोडिसक्यो भने मुद्दा लाग्दो रहेछ। मुद्दा लगाइसकेपछि नि मुद्दामा नि यस्तो फाइनल हुँदो रहेछ कि बाँचुन्जेल उसलाई पालन पोषण पढन गरिदिनु पर्ने होइन।
होइन, तपाईँले भन्नुभयो नि रवि लामिछाने अहिले छुटेर गृहमन्त्री या प्रधानमन्त्री भए पनि गर्नुपर्ने तीनटा काम चाहिँ के थियो? तसर्थ त्यही शर्तमा उनी छुट्छन्।
त्यो पहिला प्रथम जीबी राई ल्याउनु पर्यो। अर्को पर्दा कुरो आफ्नो भागमा पर्ने पैसाहरू चाहिँ जनताको जुन खाएको छ, नेताको खायो भने नि त राष्ट्रको र नेता त्यो त मकै पोल्ने ठेलागाडा चलाउने त्यो चाहिँ त्यो वित्तीय संस्थामा त कसले राखेको हुन्छ र, नेताले राखेको हुँदैन नि त, भ्रष्टाचारीको पैसा होइन नि त भन्दा त्यसको पाप पनि हो उसलाई। अर्को नम्बर के त भन्दा जब अमेरिकामा छिरेर न्युज 24बाट सेलिब्रेटी भइसकेपछि यसलाई विदेशबाट आएको पैसाहरू जुन ड्राइभरहरू र आफ्नो सेक्युरिटी आफ्नो भन्ने नजिकका साथीभाइहरूद्वारा यसले भित्र्यायो त्यो कुरा उनीहरूलाई त्यो बाहिर लिक हुन्छ भनेर उसले हत्या या यानि कि यावत कुराहरू पनि गर्दै आयो होइन।
तर ती कुराहरू त रवि लामिछाने
यो त्यसको अपराध लागेको हो हाम्रो दिव्य दृष्टिले हेर्दा।
प्रस्टाइसकेको अवस्था छ नि।
प्लस कानुनले अर्को अप्ठ्यायो भने कानुनले आफ्नो ढङ्गले लिनदिनमा अप्ठ्याएर उसलाई सब के अरे सफाइ दिए तापनि हाम्रो चाहिँ दैविक हिसाबले हेर्दाखेरि उसलाई त्यो श्राप र अभिश्राप, मित्रको ड्राइभरहरूको श्राप लाग्नु, यत्रो माहौल पुग्दा जति पैसा तिरे पनि झेलबाट निस्किने वातावरण नबन्नु, जबरजस्ती निस्किने वातावरण बनेर भागेर होस् या भगाएर होस् या कुद्दै होस् या पुलिसलाई लहर्दै होस्, च्यानल मिलाएर होस्, बाहिर निस्किँदाखेरि फेरि लाजै मर्नु भएर फेरि म गएँ गएँ भनेर जानु भन्दा यो के भन्दा अपराध बढी गरेको छ उसले, कुरा यति हो
अपराध बेसी गरेकै कारण आफ्नो सेफ ल्यान्डिङको लागि जेल पसेका हुन् त उनी जानी जानी।
गरेकै कारण यति नै हो। यो कलियुग हो, आज कि भोलि, आज गरेको अपराध भोलि भोग्नुपर्छ। केपीले पनि त्यही भोगेको हो, शेरबहादुर देउपाले पनि त्यही भोगेको हो, प्रचण्डले पनि त्यही भोगेको हो। यो जम्मै राजाले पनि आजको 20 वर्षसम्म राजा त म हुँ तर कोही पनि होइन, ढुङ्गो र माटो हो कि के हो भने जस्तो हुनु, त्यो अपराध भोगेको हो। या रवि लामिछानेले पनि यी 10 वर्षभित्रमा युट्युबबाट आएर चाहिँ च्यानल, च्यानलबाट आएर चाहिँ नेता, नेताबाट आएर गृहमन्त्री उप प्रधानमन्त्री हुनुको पनि विदेशीको आडमा हो, तर अपराध गरेको कारणले यिनीहरूलाई पापले पछाडि छोडेन, पापको पिच्छाले यिनीहरूलाई दण्ड दियो। यो दण्ड भोग्नै पर्छ। यो दण्ड सबै निमटिने काम चाहिँ यो 82 सालभित्र हुन्छ कि नेपाल आमाको सच्चा पुत्र को हुनेछ र विदेशीको को हुनेछ भन्ने कुरो यो अवस्थामा नेपाल आमाले फाइनल हुनेछ। तर फेरि पनि मैले भन्दैछु, दुर्गे जस्तो भिजलान्ते यो देशको लागि अर्को नजन्मियोस्।
तपाईँले त केही समय अगाडि पनि भन्नुभएको थियो रवि लामिछाने भनेको मेरो छिमेकी हो, त्यति मात्र होइन उनी
मेरो छिमेकी होइन, मेरो छिमेकमा मेरो घरभन्दा माथिल्लो घरमा 72 सालको भूकम्पमा सबै घर भत्किएको, त्यो घरमा मान्छे थिचेर मऱ्यो। राति पल्लो घरे ओल्लो घरे हामीहरूले भूत आयो तर्सायो भनेर कराउन थाल्यौँ। त्यो बेलामा तपाईँहरू जस्तै युट्युब एउटा क्यामेरा बोकेर रवि लामिछाने त्यतिखेर खान पाए जस्तो च्यासे थियो, लिखलिक्क परे होइन। त्यतिखेर ऊ भूत खोज्दै हिँड्या हो, कारमा गएर भूत पनि हुन्छ र भन्दाखेरि किन हुँदैन त भनेर न्यारोहरूले आफ्नो आफ्नो चाहिँ भाइ साथीहरूले त्यहाँ खिचाहरू चाहिँ हाम्रो चाहिँ यी खिचा हुन्छ यस्तो हुन्छ भनेर देखाएको पनि थियो।
दौडिँदै
र त्यो बेलादेखि भूत र ड्रास पनि हाम्रो विज्ञान मान्नेले कहाँ भूत प्रेत हुन्छ भनेर भन्नुको अर्थ नै 1 2 3 4 5 हाम्रो मित्रको साथी क्रिस्चियनको गुरु निधाएछ परे होइन। त्यस कारणले ऊ गर्न आएको ऊ घन्टीभन्दा माथि हेर न यस्तो क्रिस्चियनको लोगो छ नि। अनि यो
घन्टीको माथि राखिएको त्यो भनेकै त्यसको
अमेरिकाको झन्डामा छ, अमेरिकाको झन्डा हेर्नु नि, त्यो झन्डा यस्तो यस्तो गर्छभन्दा माथिबाट त्यो छुट्छ क्रस। अर्काको देशको माटोको धर्म नेपालमा गाड्ने, रवि लामिछाने कहाँ जन्मेको? नेपालमा होइन।
हो।
नेपालको धर्म के हो? यसैले वैदिक यौगिक सत्य सनातन राष्ट्र नेपाल, हिन्दू बुद्ध किराँत सबै नेपालको साझा मानव, सबै साझा परिवार। यो लागु जहिलेसम्म हुँदैन नि। बस आकाशबाट र पातालबाट, पूर्वबाट र पश्चिमबाट, उत्तरबाट र दक्षिणबाट अनि बिचैबाट पनि ज्वालामुखी हुनेछ, यी सब ध्वस्त हुनेछन् होइन। जनमत सङ्ग्रह यो देशको लागि पहिला 1 2 3 दलीय नीति र पार्टी चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गर, कमेन्ट गर, राजावादी हो खाओवादी हो सबैले होइन, कमेन्ट गर। यो देशमा राजा र धर्मको लागि जन्म सङ्ग्रह होइन, पहिला जन्म सङ्ग्रह पार्टी र नेता नहुनु पर्यो।
तपाईँहरू त अर्थात् धर्मगुरुहरू, तपाईँहरू बाबा साधु सन्त भनेको दूरदर्शी देख्ने व्यक्तित्व, दूरदर्शी क्षमता भएको भन्छन्। यहाँबाट नखु हेर्दै गर्दाखेरि रवि लामिछाने त्यो अँध्यारो कोठाबाट निक्लिने छाँटकाँट देख्नुहुन्छ कि हुन्न? कहिले निक्लिनुहुन्छ?
जबरजस्ती भने कस्तो, यो सुशीला कार्कीले अहिले त जेन्जी कि यो अमेरिकाको जित हो होइन, अमेरिकाको जित भएको अवस्था हो होइन। यो अमेरिकाको जित भएको अवस्थामा सुशीला कार्कीले अहिले चाहिँ निकाल्न पनि सक्छिन्, तर उनलाई अर्को सरकार आएपछि तुरुन्तै जेल हाल्छ।
अहिले निक्लिने सम्भावना कति पर्सेन्ट छ?
2% पनि देख्दिनँ
सुशीला कार्कीले पनि 2% पनि छैन निकाल्न सक्ने।
म, छैन। ऊ आफै विवादमा छिन्, उनी आफै विवादमा देख्नु भएन जेन्जीको आन्दोलनमा मर्न देऊ न मर्न देऊ, मरे के हुन्छ र। एउटा अर्को जेन्जी बिरामी हस्पिटलमा भेट्न जाँदाखेरि त्यस्ता बलवान रहेछौ, दाँत सात बङ्गारा फुट्ने गरी हान्नुपर्ने, गोली लागेको बिरामीसँग बोलेको होइन। शपथ खाने साथै मोदीजी हमारा बहुत अच्छा रिश्ता है भारत से, तो हाम्रो त आंसू आता है उधर उधर होता है तो होइन, प्यार वार्ता छ होइन।
प्यारको बात।
अब इतिहास काङ्ग्रेस आई उहीँबाट जन्मेका हुन्, नेपालको पैसा लुटेर हेलिकप्टरलाई बन्दुक तेर्स्यार लिएर गएर दिल्लीपट्टि ओह्राल्ने पनि यिनीहरू नै यिनीहरूकै छिर्मानहरू हुन्। भगवान् कस्तोले देश चलायो लुटेराहरूले, हामी त त्यही भएर पीडा भएको हौँ। साधु सन्तले देश चलाउँछौँ, होइन भने तिमीहरूलाई अकाल यानि कि काल भैरव उग्रचण्डी नवचण्डी उठाएर तिमीहरूका चाहिँ ठाउँका ठाउँ ठिक पार्छौँ।
तर जबरजस्ती भए पनि युवा पुस्तामा उदाएका बालेन त ठिक हो भन्छन् नि।
जहाँसुकै लडाएर मान्छे कसरी कसरी
बालेनले गरेका निर्णय जनताप्रति लोकप्रिय छ। सरकारी जग्गा हडपेर जसरी बसेका थिए सबै सरकारलाई फिर्ता गर्नु पनि त एउटा मेयरको महानता काम हो भन्छन्।
कहाँ कता फिर्ता भने भत्काउँदै हिँडेर पनि कहिले बन्छ होइन। अहिले उहाँलाई चाहिँ के परेको छ, उहाँको के अरे पितृशोक परेको छ भनेर सुने हो।
हो हो।
ल पितृशोक परेको रहेछ, पितृदेवाको चाहिँ वैकुण्ठमा बास होस्। अनि अर्को कुरा बालेनलाई पनि फेरि यो देश त कहाँ पुर्याउँछौ त्यो थाहा छैन, तर तिमीलाई यो ठाउँमा र बालेन भनेर चिनाउन सक्ने बिउ जुन आफ्नो पिता थिए उहाँको वैकुण्ठमा बास भयो। तर बालेन तिमी बालेन शाह, तर तिमीले यो एउटा गल्ती गरेको रहेछ, आज सुन्नमा आयो फेरि कि आफ्नो पिता मर्दाखेरि यमो बुद्ध मान्ने को जिउँदो मान्छेको तस्बिर राखे अरे भनेर सुनिएको छ।
त्यो त उनको गल्ती होइन नि, मिडियाबाजी गरेको, मिडियामा प्रचार भएको चाहिँ त्यो त जसले
एकछिन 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 98% बालेन शाहको सहमतिले गरेको यो। किन सोध्नुहोस् किन भनेर।
किन
बालेन शाह मेयर हुने साथै सबै मूर्तिहरू ढालेर अब यमबुद्धको मूर्ति बनाउनु पर्छ र यमबुद्ध नै देउता हो र यमबुद्ध नै सबै राख्नुपर्छ भनेको थियो। हो,
त्यो होइन,
ए हामीसँग भिडियो छ, त मेयर हुने साथै
त्यो होइन, होइन सबै मूर्ति ढाल्नुपर्छ भनेको होइन।
यमबुद्ध नै धर्म र यमबुद्धको नै मूर्तिहरू राख्नुपर्छ भने हो, यो हामीसँग छ।
तपाईँको जिद्दीले जित्छ।
जिद्दीले होइन भने यमबुद्ध नै उसले मेयर हुने साथै भनेको थियो, यमबुद्धलाई नै मान्नु पर्दछ, यमबुद्धको मूर्तिहरू अब सबै ठाउँमा राख्नुपर्दछ,
एमा बुद्धको सम्झनामा एउटा शालिग बनाउनु पर्छ भन्ने उनको धारणा हो। त्यो पछि प्रत्येक मन्दिरमा
सबै ठाउँमा यमबुद्धको मूर्ति हुनुपर्छ भने उसले। मन्दिरमा होइन, प्रत्येक चोकहरूमा, प्रत्येक ठाउँमा, यो ठाउँमा एक ठाउँमा कहाँ पश्चिमतिर विरोध पनि आएको हो यो, बुझ्नु भएन? सबै ठाउँमा अब मूर्तिहरू चोक चोकमा यमबुद्धको मूर्ति राख्नुपर्छ भने उसले।
त्यसो भए आफ्नो बुबाको मृत्यु हुँदै गर्दाखेरि तपाईँले भन्नुभयो उनकै डिजाइनमा भएको हो भने
यसको 98% बालेन शाहसँगै समर्थन भएर, किन भन्दा बालेन यमबुद्ध मूर्ति हुनुपर्ने, पृथ्वीनारायण शाहको यानि कि बुद्धको यानि कि हाम्रो के अरे यो चाहिँ संसार देखाउने पशुपतिनाथहरूको भगवान मूर्तिहरूको चाहिँ यो आफ्नो ठाउँमा भयो होइन। अब किन नौलो नौलो डिजाइन ऱ्याप र ट्यापको झ्याकमा चाहिँ यमबुद्धलाई नै मान्नुपर्ने? उहाँको बुवाले यमबुद्ध मानेको हो र उहाँहरू त शाह वंश शाह हो क्या नि थर होइन, कुरा र गरे गर्ने नै हो भने।
हो।
अनि यस्ता भ्रान्ति दिमागहरू फेरि काठमाडौँको न्याहार दाजुभाइहरूलाई गैजौँमा पका छ, काठमाडौँ चुमपट्टि न्यावा ख्वासा छ, भोट गैना बियो छ, तिमीहरूको धर्म संस्कृति कुमारीपट्टि हो, धर्म संस्कृति देखा त यमबुद्ध देखा त्यहीपट्टि जम्मै चाहिँ यो कस्तो त भन्नुहुन्छ भने वज्रयान क्रिस्चियन धर्ममा जस्तै नाइटो मुनि जात हुँदैन भने जस्तै होइन, वज्रयानमा पनि यस्तै छ। हिरो र हिरोनीहरू सबै गएर पेट बोकेर आउने, वज्रयानका गुरुहरूले तिनबाट चाहिँ हिरो र हिरोनीबाट पाएको बच्चाहरू पालिदिने। वज्रयानका सर्वधर्म रक्षणमका गुरुहरूले विदेशी फाउन्डेसनमा हिरो र हिरोनीहरूको बच्चा वर्णशङ्करहरू के को कोसँग सुते को कोसँग पाए त्यो केटाकेटीहरू, अब उनीहरूको इज्जत पनि जान्छ, हिरो हिरोनी त हुनै पर्यो, तर त्यसको बच्चाहरू चाहिँ पालिदिने। यहाँ सर्वधर्म रक्षणमको फाउन्डेसन छ यहाँ।
होइन, तपाईँ जस्तो धर्मगुरुले एउटा मन्दिरमा बसेर, एउटा आसनमा बसेर यो खालको अपशब्द बोल्दै गर्दाखेरि तपाईँलाई पाप लाग्दैन?
कस्तो अपशब्द भयो, कस्तो अपशब्द भयो भने
भन्नुभयो त एउटा हिरो हिरोनीले चाहिँ बाहिर को कोसँग के के गरे।
उनीहरूले गरेको कुकृतिहरू ल्याएर धर्मको नाममा फाउन्डेसन खोलेर फेरि त्यही लाइनमा लिएर जाँदैछन् के उनीहरूले। अनि नेपाललाई चाहिँ त्यो थलो किन बनाएको? जहाँ जहाँ भुँडी बोकेको छ, जहाँ जहाँ गएको छ, तिथि पाएर तिथि नाम दिए हुँदैन। संसारमा चलेको रीति र रिवाज त यो होला नि, चलाउ न होइन।
होइन, के प्रमाण छ तपाईँसँग त्यसरी?
छ ऊ जानुहोस्, ऊ ग्वार्खुमा जानुहोस्, ग्वार्खुमा गएपछि नाम दिन्छु म, सर्वधर्म रक्षणमको एउटा संस्था छ, ऊ वज्रयानको गुरुले चलाउँछ होइन। धोक्चे लामा शेर्पा कि के भन्छ उनको नाम, म फोटो चाहे भिडियो चाहे पनि दिउँला, फोन नम्बर पनि छ मसँग।
भनेपछि त्यो संस्थामा सबै हिरो हिरोनीको बच्चा छ।
जम्मै हिरो हिरोनीहरू आफ्नो काम हिरो हिरोनी त हुनै पर्यो, उनीहरू त्यो कुकृतिबाट न बाबुआमालाई थाहा छ न कसलाई थाहा छ, उनीहरू त जहिले पनि तरुण हुँदो रहेछ होइन। बच्चा पाउने सर्लक्क लिएर हस्पिटलमा पायो, उतै दुध अब अरूले खुवाइहाल्छ, लिएर गएर पैसाहरू फाउन्डेसन उठाउने दिने, त्यो धर्मको गुरुहरूले पारेको छ, पढाइ पनि उनीहरूले राखेको छ, पढाएर तरुण भइसकेपछि फेरि कि हिरो बनाइदिने कि हिरोनी बनाइदिने, लाइन चाहिँ त्यही हो। फेरि चित्ताराम
यो तपाईँको गम्भीर आरोप होइन, यो तपाईँसँग प्रमाण छ।
देशको स्थिति। तपाईँलाई यो मिडिया लिएर गएर त्यो म के अरे त्यो अफिसर पढाइरहेको बच्चा देखाइदिन्छु
यदि त्यो बच्चाले म होइन मेरो बुवा,
म होइन, त्यसको खाता हेर्नुहोस् न गएर फाउन्डेसनमा होइन, त्यो गुरुले नै भन्छ नि उहाँहरू सबै हिरोनीहरूको बच्चा हो भनिदिन्छ नि होइन, पढाइरहने गुरुले नै भन्छ नि। के को तपाईँलाई लोकेसन दिन्छु म अझ, ग्वार्खुको सिधा जानुहोस्, ग्वार्खुबाट सिधा यता चाहिँ यो बाँडेगाउँ जाने बाटो जानुहोस्, गएपछि एउटा त राधे मन्दिर छ, राधे मन्दिरबाट देब्रे हात लाउनुहोस्, बाहिरबाट बोटै छ, सर्वधर्म रक्षणम, विद्यार्थीहरू चाहिँ पढ्ने ठाउँ छ, त्यहाँ वज्र बुद्धहरूको ड्रेस लाएर बसेका गुरुहरू छन्, त्यहाँ विद्यार्थी 15, 20, 25 जना थियो योभन्दा 7 वर्ष अगाडि, अहिले कति छ थाहा छैन।
भनेपछि त्यस्ता हरकतहरू देखिसकेपछि तपाईँहरू साधु सन्तलाई त्यो कुराहरू पचेन।
पीडा भयो परे, त्यही पद नपचेको भएर नेपाल माटोको धर्मसहितको धर्म राजनीति र धर्मको अधिकार हामी योगीहरूले लिन छौँ भनेको अर्थ त्यहाँबाट हो। राजा पनि विदेशी धर्म र छिमेकी धर्म र छिमेकी गुरुहरूको पछाडि लागेको भएर राजालाई सुद्धा सबक सिकाउनको लागि धर्म अधिकार हामी धर्मयोगीले लिएर यदि नेपालको धर्ममा नेता राजाहरूले मान्दैनन्, जोगीले पनि मान्दैनन्, प्रजाले पनि मान्दैनन् भने यो माटोको श्राप लाग्छ भन्ने हाम्रो भनाइ हो।
अब तपाईँहरू राजा राजा भन्नुहुन्छ, राजा पुरानै बाजे राजै ल्याउने तयारी पनि होला सम्भवतः। तपाईँहरू फेरि यदि हामीले भनेअनुसार मानेन भने त्यो राजा पनि हुँदैन भने, तिनै पुस्ताले मानेन भने को राजा आउँछ?
हामी योगीले चलाउने भन्दैछु त फेरि सूर्य नारायण रातिमा यदि उदाएनन् भने तपाईँले त बिजुली बत्ती बालेर उज्यालो पार्नुहुन्छ नि, सूर्य चेन्ज त हुँदैन नि। त्यस कारणले हामीले पनि राजा चाहिँ परिवर्तन हुँदैन, राज संस्था चाहिँ हुनुपर्छ, राज संस्थाको नीतिको नियममा आउनुपर्छ। त्यो नीतिको नियम देखाउने योगीहरू हो, साधुहरू हो, धर्मार्थीहरू हो, न कि सङ्गठन विदेशी झोले झम्टा होइन, पार्टी होइन भन्ने हाम्रो भनाइ हो। पार्टी झोले झम्टाको पछाडि लाग्दाखेरि ऐना छर्लङ्ग देख्नुभयो होला, चेतना भया नरेश, हाम्रो भनाइ त्यही।